साथीहरू, म आज तपाईलाई यस्तो व्यक्तित्वसँग परिचय गराउन चाहँदैछु। उहाँ भारतमा करिब 40 वर्षदेखि बसिरहनु भएको छ र सन् 1993देखि योग साधना सिकाइरहनु भएको छ भारतमा बसेर। उहाँको बारेमा मैले भन्नुभन्दा पनि तपाईँहरू यो ट्विटर, सामाजिक सञ्जाल, फेसबुक, इन्स्टाग्राम, एक्स मार्फत योगपीठ संस्थान ढाकाराम सापकोटा त्यहाँ सर्च गर्नुभयो भने त्यहाँ प्रशस्त जानकारी छ। तर पनि म यो आएको काठमाडौँदेखि भारतको राजस्थानको जयपुरमा आएको बेलामा उहाँसँग प्रत्यक्ष कुरा गर्ने मौका मिल्यो। यसै सन्दर्भमा उहाँका भारतमा बसेर गर्नुभएको कर्म प्रगतिको बारेमा यहाँलाई प्रत्यक्ष जानकारी गराउन गइरहेको छु। गुरु, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर आएको बेलामा यहाँ जयपुर योगापीठ संस्थानमा आउनुभयो, त्यसको लागि हजुरलाई स्वागत छ।
योगापीठ संस्थानको बारेमा अलिकति परिचय दिनुहोस् न गुरु पहिला।
योगापीठ संस्थान 1998 भन्नाले आजभन्दा लगभग 26 वर्ष पहिला उसको स्थापना गरेको। मैले 93मा योगा सिकाउन लागेँ, त्यहाँपछि 98मा यसको स्थापना गरेको। त्यहाँपछि फेरि सोसो हामीहरूले हजार मान्छेलाई पार्कमा यताउति गरेर योगा सिकाउन लाग्यौँ। त्यस्तो गर्दा गर्दै 2005मा हामीले योग संस्थानको अफलाइन र प्र्याक्टिकली हामीले संस्थानमा योगको प्रक्रिया सुरु गऱ्यौँ र अहिले लगभग 24 लाख जति मान्छे योगापीठ संस्थानसित जोडिएको छ। र योगापीठमा 5वटा मुख्य कार्यक्रमहरू चल्दछन्, जस्तै एजुकेसन, योगको शिक्षाको बारेमा, ल हाम्रो शरीरमा भएको बिमारीहरूको बारेमा मेडिकल योगा, योगा थेरापी, साथमा योगा फर स्पोर्ट्स, जसरी योगा आसनको प्रतियोगिता भएर मानिसहरूले उसमा मेडल निकालेर आफ्नो र आफ्नो देशको नाम गर्नको लागि योगा फर स्पोर्ट्स, र त्यस्तै गरी योगा फर कर्पोरेट, जो मानिसहरूले कर्पोरेट जगतमा काम गर्नुहुन्छ उनको स्ट्रेस लेभल कसरी कम भएर उहाँले आफ्नो कामलाई कसरी बेहतर दिन सक्नुहुन्छ र त्यो काम गरेको भन्नुहोस् 10 घन्टा काम गरेर पनि उति उपयोगी छैन भने 6 घन्टामा पनि त्यसको उपयोगिता कसरी बढाउन सक्नुहुन्छ, त्यसको मार्फत एउटा आनन्दम, आनन्दम भन्नाले कि हामी कसरी जीवनमा खुस छन्, त्यस सबै कुराहरूमा योगापीठको तत्त्वावधानमा कार्यक्रमहरू चलिरहेको छ।
यो कार्यक्रमबाट अहिलेसम्म कतिले लाभ हासिल गरिरहेका छन् र कस्ता किसिमको लाभ हासिल गरिरहेका छन्, एकचोटि अलिक प्रश्न पारिदिनुहोस् न।
मैले भनेको जस्तै हाम्रो टिचर्स ट्रेनिङ प्रोग्रामको माध्यमबाट लगभग 3000 देखि धेरै शिक्षकहरू तयार भएर अहिले बेलायत, अमेरिका, चाइना, स्पेन, नेपालमा पनि अलिकति स्टुडेन्ट्सहरू यस्तो गरेर वर्ल्ड वाइज लगभग 3000 स्टुडेन्ट तयार भएका छन्। उहाँ मार्फत लाखौँ मानिसहरूलाई या मनुष्यहरूलाई योगाको तर्फबाट शारीरिक मानसिकको फाइदाहरू मिलिरहेको छ। त्यस्तै गरी चिकित्साको क्षेत्रमा जसरी टिटिसीमा 3000 मैले भने, त्यस्तै गरी चिकित्साको क्षेत्रमा मेडिकल योगाको तर्फबाट लगभग 50 देखि 60 हजार मान्छेले यहाँ आएर आफ्नो इलाज गरेर सही भएका छन्। मैले बहुत साधारण कुरो भन्दछु हजुरलाई, 5 दिनमा हामीले बिहान बेलुकी ट्रिटमेन्ट दिइन्छ लगभग 2 घन्टा, त्यसमा आराम नआएदेखि नआउनुहोस् भनेर मैले भन्दछु। त्यसमा जस्तै घुँडा दुखेका, ढाड दुखेका, टाउको दुखेका, माइग्रेनहरू, अनि आज सर्भाइकल स्पोन्डिलाइटिस, गर्दनको दर्दहरू, फ्रोजन सोल्डरहरू, त्यस्ता विभिन्न समस्याहरू र जस्तै बीपी, डायबिटिज, थाइराइड र यस्ता बिमारीको पनि इलाज हामीले दबाई नदिइकन गरिराखेका छौँ।
यो त यो चिकित्सा विज्ञानलाई नै चुनौती भएन गुरु, यो के सम्भव छ? यो तपाईँले भन्नु दाबी चाहिँ साबित गर्न सक्नुहुन्छ?
नै, चुनौती केही पनि छैन। हेर्नुहोस् न, एलोपेथी त पछि आएको हो नि। हाम्रो पहिलाको जमानामा एलोपेथी कहाँ थियो त? हामीले आयुर्वेदिक हिसाबबाट कुरा गर्दथ्यौँ। अनि हामीले कसैलाई पनि दावा गर्ने कुरो होइन, सबै कुरो राम्रो छ। मैले कति सिम्पल कुरो हजुरलाई भने 10 दिनमा, मतलब 10 सिटिङमा 5 दिनमा आराम नआउनु भनेर है। त्यो हाम्रो शरीरमा कुनै पनि बिमारी हुन्छ भने त्यसको कारण के त? हाम्रो शरीरको कुनै अङ्गमा, कुनै जोडमा अगर रक्तको सञ्चार प्रपर मात्रामा भएन भने, या योगको भाषामा भनौँ भने हाम्रो शरीरमा प्राण तत्त्व, के प्राण ऊर्जा पुगेन भने त्यहाँ बिमारीहरू बन्न लाग्दछन्। हामीले योगको मार्फतबाट प्राण शक्तिलाई उहाँ बढाउँछौँ। इक्जाम्पलको लागि एउटा कुरो म भन्दछु, मान्छेलाई खाना खाना नमिले कति दिनसम्म बाँच्न सक्छ त? मेडिकल साइन्सका हिसाबले हरिशरणज्यू लगभग 15 देखि 20 दिनसम्म।
मान्छेलाई पानी पिउन मिलेन भने कति दिन बाँच्न सक्छ त? 5 र 7 दिन धेरै धेरै। त्यो पनि कुन वातावरणमा हामी बसिराखेका छौँ त्यो महत्त्वपूर्ण हुन्छ। सास मिलेन भने कति बेर? 3 देखि 4 मिनटमा नै मरिन्छ। त्यो सबैभन्दा पावरफुल टेक्निक के हो त? खाना, पानी कि हावा? भन्नुहोस् त, हावा भयो नि। त्यसो हुँदाखेरि प्राणवायुले हामीले प्राणवायुको प्राण शक्तिले जहाँ पनि पुग्दैन वहाँ पुऱ्याएर हामीले योगको माध्यमबाट म ग्यारेन्टीले भन्न सक्दछु। मेरो रिपोर्ट देखिराखेको छु। आजसम्म सैकडौँ मान्छे, हजारौँ मान्छे सन्चो भयो भने मलाई थाहा छ त्यसको इफेक्ट। अनि कसैसित पनि मैले कम्पिटिसन गर्दिनँ है, किनभने भगवान्को इच्छा भन्दछु मैले। त्यसो हुँदाखेरि 99% केसहरूमा सबै हल हुन्छ।
अनि यो संस्थानमा सेवा लिने चाहिँ कसरी त, यो तरिका के हो? यो संस्थान मार्फत तपाईँले सेवा दिनुहुन्छ कसरी र आम जो सेवा लिन चाहनेहरूले तपाईँको संस्थाबाट सेवा लिने तरिका के हो?
हजुरको मार्फतबाट जस्तै सोसियल मिडियामा पनि यहाँको बारेमा योगा ढाकाराम हाल्नुभयो भने पनि माथि आउँछ होइन। अनि योगापी संस्थानमा पनि हामीले वेबसाइटको थ्रुबाट, सोसियल मिडियाकोबाट थाहा हुन्छ। यहाँ आउनु पऱ्यो भने बाई अपोइन्टमेन्ट आउनुपर्छ, यत्तिकै आएर हुँदैन होइन। उहाँहरूले कमसेकम 15 दिन 20 दिन पहिला अपोइन्टमेन्ट लिएर उनको अपोइन्टमेन्ट फिक्स भएर मात्रै यहाँ आउँदछ र उनको इलाज हुन्छ। त मिनिमम 5 दिनको लागि मैले भन्दछु।
कस्ता कस्ता चाहिँ नि बिमार भएका मान्छे यहाँ तपाईँको यो संस्था योग पिस संस्थान मार्फत सेवा लिन सक्छ?
प्यारालाइसिस एकदम खतरनाक बिमारी हो, बीपी छ, डायबिटिज छ। अनि धेरै जसो आजकल जो हाम्रा आउँछन् मान्छे उनका घुँडा दुखेका, जस डक्टरले भन्नुभयो हजुरका घुँडा फेर्नुपर्छ, ग्रिस सकियो भनेर भनिन्छ नि, घिसेर साना भए त्यस्ता घुँडाका समस्याहरू, ढाडका समस्याहरू, फ्रोजन सोल्डर, हाम्रो काँध चल्दैन, हात उठ्दैन माथि, त्यस्ता समस्याहरू, विभिन्न यस्ता प्रकारका समस्याहरूको यहाँ इलाज हुन्छ। इभन क्यान्सरको इनिसियल लेभल पनि छ भने उसमा राहत मिल्दछ। के मिल्दछ त? राहत।
अनि तपाईँलाई यो यति गरिरहनलाई यो कुनै दर्ता भएर गर्नुभएको छ कि भारत सरकारको चाहिँ नि यहाँ पुरै रजिस्टर छ कि तपाईँको यो आफ्नै किसिमको व्यक्तिगत मनोगत दाबी हो कि यथेष्ट चाहिँ नि तपाईँले यो?
नै यहाँ भारत सरकारको मार्फत जो हाम्रो ट्रेनिङ हुन्छ, टिचर्स ट्रेनिङ प्रोग्राम, त्यो जो ट्रेनिङ छ मैले हजुरलाई भने 3000 टिचरहरू तयार भयो भने त्यसमा हामीले भारत सरकारको सर्टिफिकेट दिन्छ।
हजुर,
त्यो सर्टिफिकेट भएपछि कुनै पनि मान्छेले त्यो सिकेर कुनै पनि सरकारी सङ्गठनमा, सरकारी स्कुल कलेजमा उनले सेवा दिन सक्छ। अनि त्यहाँपछि यहाँ किन मैले भने भारतको सबै कुना कुनाको ठुल्ठुलो योग इन्स्टिट्युटमा सिकेर मैले सबै कुराको निचोड लाएर यहाँ मैले गरेको छु। र कुछ मेरो आफ्नो प्रोग्राम छ, मैले आफै डिजाइन गरेको, कुछ मैले सिकेको र कुछ भारत सरकारकोबाट, त्यस्तो गरेर छ।
तपाईँ यो नेपाली मान्छे हो, नेपाली नागरिक हो, यो भारतमा बसेर यस्तो कर्म गरिरहँदा तपाईँलाई फिल चाहिँ के हुँदो रहेछ?
हजुर हजुर, मलाई केही पनि फिल हुँदैन। मलाई नेपाल र भारतमा साँच्चै भन्ने भने मलाई कसैले भन्छ कहाँ जन्मेको भन्दा यही दुनियाँमा जन्मेको भन्छु मैले होइन। हामीमा माया छ भने सात समुद्र टाढाको मान्छे पनि आफ्नो हुन्छ, त्यसमा माया हुनु पर्यो। माया छैन भने आफ्नो भाइ पनि आफ्नो हुँदैन। त्यो मलाई लाग्छ कि भगवान्ले मेरो जन्मस्थल नेपाल बनाउनु भयो भने कर्मस्थल मेरो भारत बनाउनु भएको, त मरणस्थलको मलाई थाहा छैन। त हामी प्रत्येक मनुष्यको जीवनमा हजुरले हेर्नुहुन्छ है, दर्शकलाई पनि थाहा छ कहाँ हामी मरिन्छ, कहाँ हामी काम गरिन्छ, कहाँ हामी जन्मिन्छ, त्यो कुरा मलाई लाग्छ भगवान्ले लेखेको हो। त सबैभन्दा ठुलो कुरो हामीमा माया हुनुपर्छ, त्यो ठुलो।
अनि यहाँ भारत सरकार र भारतीय नागरिकले तपाईँलाई चाहिने जति सरसहयोग र माया ममता सबै पाइरहनु भएको छ जस्तो लाग्छ?
असाध्यै पाकेको छु मलाई। आज हजुरले भारतभरि नै सबैको मलाई असाध्यै माया मिल्छ। अनि अब त नागरिकताको पनि लगभग यहीँको भइसक्यो, किनभने आज मलाई यहाँ 39 वर्ष भए है। अब बाबुहरूले पनि यहाँ सबै कुरा यहीँ नै छ। अनि यहाँ ठुलो आश्रमको पनि प्रोजेक्ट चलिरहेको छ 7 बिघा जमिनमा। त आउनेवाला समयमा हामीले आश्रमको पनि परिकल्पना गरेका छौँ।
साथै अब तपाईँले नेपालमा यस्ता किसिमको सेवाहरू उपलब्ध गराउन सक्ने अवस्था या भावी योजना छ कि छैन तपाईँको योग पिस संस्थान मार्फत?
मलाई छ किन भन्दाखेरि मेरो जन्म ठाउँ नेपालको भएको हुँदाखेरि एउटा मदर टङ भन्छन् नि, त्यो मेरो जन्मस्थान हो। जन्मस्थानको लागि मैले केही गर्न पाएदेखि मलाई असाध्यै खुसी लाग्छ र नेपालको सरकारले मलाई केही राम्रो सहयोग गरेदेखि म गर्न चाहन्छु नेपालमा पनि। नेपाल भनेको हाम्रो जन्मस्थान हो। र यस्तो किन भन्दाखेरि फाइनेन्सियल सबभन्दा ठुलो कुरो हुन्छ, उहाँदेखि केही सपोर्ट हुन्छ भने म नेपालमा वर्ष वर्षमा गएर योगा क्याम्प गरेर जो मैले सिकेको छु, जो आनन्दको मैले कुरा गर्दछु, त्यसमा सपोर्ट गर्नुको लागि म हमेसा तत्पर रहन्छु। र नेपालको लागि त मेरो मुटुमै बस्छ होइन, के भन्छ हट्ने आउने डटी लड्ने नेपालीको बानी हुन्छ है, कहिले नझुक्ने श्रीको स्वाभिमानी नेपाली हुन्छ। त नेपाल त मेरो घटघटमा छ।
नेपाली चाहिँ तपाईँको संस्थासँग र तपाईँसँग कसरी जोडिने?
त्यो त मलाई पनि थाहा छैन, तर मलाई लाग्छ कि नेपालको हजुर जस्तो बुद्धिजीवी मानिसहरूले नेपालमा योगको शिविरहरू लगाएर मलाई बोलाउन सक्नुहुन्छ 2-3 दिनको लागि, जसमा हामीले बिहानदेखि बेलुकासम्म हामीले योगका कुराहरू गर्ने, उहाँ टिभी मार्फतबाट योगको प्रचार प्रसार गर्ने। मेरो जो मेन मकसद छ कि मान्छे जीवनमा खुस रहौँ, के रहौँ, खुस रहेपछि मान्छेले न, जब मान्छेले सबै दुनियाँमा यसो राम्रोसित हेर्नुहोस् है, जस खाली बठेको छ, जसलाई टेन्सन छ, त्यसको दिमागमा खुरापाती हिँड्छ। के हुन्छ? जति झगडा लडाइँ झगडा गर्ने मान्छे खुरापाती दिमागले गर्छ। मन शान्त छ भने त्यो झगडा गर्दैन। मलाई लाग्छ मान्छेले योग गऱ्यो भने मन शान्त हुन्छ, शरीर राम्रो हुन्छ, झगडाहरू हुँदैनन्, चोरा चोरीहरू हुँदैनन्, मान्छेले हिंसा गर्दैन। त्यसै योग सबैको निदान हो, मलाई त्यस्तो लाग्दछ।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। मेरो मार्फतबाट हजुरले हाम्रो नेपालको दाजुभाइ आमा बुबासम्म मलाई पुर्याउनु भयो र म नेपालमा बसेका सबै आमा बुबा दाजुभाइलाई सत सत नमन गर्दछु। मौका परेदेखि म नेपालमा आएर मेरो सेवा दिनलाई मलाई असाध्यै राम्रो लागेको छ।
दर्शकहरू, उहाँले भन्नुभएको जस्तै एक आम नेपाली नागरिक भएर विदेशी भूमिमा यति ठुलो सेवा गरिरहनु भएको छ। तपाईँहरू पनि आउनुहोस् एकपटक ढाकाराम सापकोटा योग गुरु मार्फत योग गुरुसँग एकचोटि दीक्षा लिनुहोस्, पक्कै पनि यहाँलाई लाभ हासिल पक्कै हुनेछ। साथै नेपाल सरकारलाई म यो पनि आग्रह गर्न चाहन्छु, उहाँहरू जस्तो प्रवासमा बसेर नेपाली भएर जसरी सेवा दिइरहनु भएको छ, छिमेकी देश लगायत संसारभरका अन्य देशमा समेत उहाँले योगदान दिनुभएको छ। यस्ता विद्वान पुरुषहरूलाई नेपाल सरकारले पनि केही स्पेस दिएर नेपालमै आउने वातावरण मिलाइदिएर यस्ता संस्थाहरू नेपालमै खोलेर यस्ता सेवा गर्ने अवसर जुटाइदियो भने पक्कै पनि नेपालले पनि लाभ हासिल गर्नेछ। नमस्कार।